नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। शिक्षक आन्दोलनमा अभिभावक घुसेको भन्दै आन्दोलनकारीले हातपात र कुटपिट गरेका छन्। आफूलाई ललितपुरको गोदावरी स्थित सरस्वती माध्यमिक विद्यालयका अभिभावक बताउने सनोज महतमाथि नयाँ बानेश्वरमा शिक्षकहरूले धकेल्न थालेपछि लफडा भएको भिडियो सार्वजनिक भएको हो। शिक्षकहरू विरुद्ध नाराबाजी र अभिव्यक्ति दिँदै हिँडिरहेका ती पुरुषलाई 20 दिनदेखि आन्दोलित शिक्षकहरूले घुसपेट गरेको आरोपमा नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। उनले निजी विद्यालयमा पहुँच भएका शिक्षकहरूले सरकारी विद्यालय ठप्प पारेर आन्दोलनमा उत्रिएको आरोप लगाएका थिए। शिक्षकहरूले भने उनी शिक्षक नभएको र घुसपैठ भएको भन्दै बाहिर निकाल्ने कोसिस गर्दै आएका थिए, जबकि शिक्षकहरूकै समूहबाट महतमाथि हातपात भएको थियो। केही शिक्षकले भने हातपात नगर्न समेत भनेका थिए। महतले भने आफ्नो छोरीको भर्ना हुन नपाएपछि शिक्षकहरूलाई विद्यालय फर्कन आग्रह गर्न आफू सडकमा आएको बताएका छन्। हरेक दिन शिक्षक आन्दोलनले माइतीघर बानेश्वर सडक दिनहुँ अवरुद्ध हुन थालेपछि यातायात व्यवसायीले प्रतिकार गर्ने तयारी गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका महासचिव भरत नेपालले आन्दोलनका नाममा दिनहुँ सडक बन्द गराएपछि अब आफूहरू पनि प्रदर्शनको तयारीमा जुटेको बताएका छन्। देशभरका शिक्षकले चैत 20 गतेदेखि दैनिक रूपमा माइतीघर बानेश्वर क्षेत्र केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षक आन्दोलनकै कारण काठमाडौँको ट्राफिक व्यवस्थापन दैनिक अस्तव्यस्त बनेको छ। निरन्तरको सडक अवरोधबाट बैंक, किस्ता, कर तथा राजस्व, बिमा, कर्मचारी, मजदुरको व्यवस्थापन समस्या भएको गुनासो गर्दै तत्काल यस्ता गतिविधि रोक्नुपर्ने माग महासंघको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकलाई तत्काल वार्तामा आउन आह्वान गरेका छन्। सोमबार काठमाडौँमा नेपाल प्रगतिशील प्राध्यापक संगठनको सम्मेलनमा उनले सहमति गरेर कार्यक्षेत्रमा फर्कन शिक्षकलाई आग्रह गरेका हुन्। उनले सामुदायिक विद्यालयमा भर्ना नभएपछि विद्यार्थी निजीमा जाने जोखिम औल्याउँदै विद्यार्थीलाई घाटा र अभिभावकलाई पीडा भएको बताएका छन्। उता नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले शिक्षकहरू 20 दिनसम्म सडक प्रदर्शनमा उत्रिँदा पनि समाधान खोज्न नसक्नुले सरकारको औचित्य सकिएको पुष्टि भएको बताएका छन्। उनले प्रधानमन्त्री ओली असक्षम प्रमाणित भएको दावी गरेका छन्। लामो समयदेखि शिक्षकहरूको प्रदर्शनले नागरिकको दैनिक अस्तव्यस्त भएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट पाथिभरा मन्दिर दर्शनका लागि गइरहेको बोलेरो गाडीमा आगलागी हुँदा 4 जना यात्रुको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। आज बिहान करिब 5 बजे विद्युतको पोलबाट चुडिएको तार सडकमा झरेको र उक्त तारमा गाडी अल्झिँदा अचानक आगो लागेको प्रहरीले जनाएको छ। घटनामा परी मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 का 16 वर्षीय आध्या आचार्य, भद्रपुर नगरपालिका 15 का 70 वर्षीय विनोद पौडेल, पौडेलकै श्रीमती 69 वर्षीय सरिता पौडेल र सवारी चालक ताप्लेजुङ फुङलिङ नगरपालिका 10 का 42 वर्षीय दुर्गा भट्टराई छन्। उक्त आगलागीमा परी 4 जनाको निधन भएको घटनाप्रति कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दुःख व्यक्त गरेका छन्। उनले निधन भएको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा संवेदना प्रकट गरेका छन्। साथै घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। उनले घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न प्रहरी प्रशासनलाई निर्देशन समेत दिएका छन्। घाइतेलाई उपचारको लागि काठमाडौँ लगिएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा परेको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेको लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज पेशी तोकिएको थियो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्न डाक्टर गुणकार भट्टको योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन आज पनि हेर्न नभ्याइनेमा परेको छ। अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले गभर्नर डाक्टर भट्टको योग्यता नपुग्ने दाबीसहित शुक्रबार रिट दायर गरेका थिए। उक्त रिटको पेशी न्यायाधीश महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासमा पेशी तोकिएको थियो। उक्त रिट हिजो न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा तोकिएकोमा हेर्न नभ्याइनेमै परेको थियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच डाक्टर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। पोप फ्रान्सिसको सोमबार 88 वर्षको उमेरमा निधन भएको छ। भ्याटिकनको सेन्ट पिटर्स स्क्वायरमा इस्टर सन्डेका निम्ति उपस्थित भएको 24 घण्टा नबित्दै पोपको निधन भएको हो। पोप फ्रान्सिसको निधन भएको जानकारी कार्डिनल कोभिन फेरेलले दिएका छन्। उनका अनुसार भ्याटिकनमा स्थानीय समयअनुसार सोमबार बिहान 7:35 बजे निधन भएको हो। गत महिना उनी 5 सातासम्म अस्पतालमा भर्ना भएका थिए। संक्रमण पश्चात उनलाई दुवै फोक्सोमा निमोनिया भएको थियो। रोमन क्याथोलिक चर्चको सर्वोच्च पदमा पुग्ने उनी पहिलो ल्याटिन अमेरिकी थिए। सन् 1936मा अर्जेन्टिनामा बसोबास गरेका इटलीका आप्रवासीहरूको परिवारमा उनको जन्म भएको थियो।
अमेरिकी हवाई आक्रमणमा यमनको राजधानी सानाको फरवा बजार क्षेत्रमा 12 जनाको मृत्यु भएको हुती विद्रोहीले बताएका छन्। हुती विद्रोहीका अनुसार उक्त आक्रमणमा 30 भन्दा बढी घाइते भएका छन्। आक्रमणको समयमा गम्भीर क्षति पुगेको जनाइएको छ। घटनास्थलको दृश्यहरूमा जलेको सवारी साधन, क्षतिग्रस्त भवनहरू, मृत बालक र घाइतेहरूलाई अस्पताल पुर्याइँदै गरेको देखिन्छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको लागि आवेदन खुलाएको छ। एन्फाले सोमबार सूचना जारी गर्दै महिला फुटबल टिमको मुख्य प्रशिक्षकको आवेदन खुला गरेको हो। मुख्य प्रशिक्षकमा आवेदन दिन प्रो लाइसेन्स प्राप्त हुनुपर्ने उल्लेख छ। यस्तै सिनियर महिला टोली सम्हालेको वा युथ राष्ट्रिय टोली सम्हालिसकेको वा कम्तीमा 2 वर्षको अनुभव भएको हुनुपर्ने एन्फाले जनाएको छ। एन्फाले पर्फर्मेन्स एनालाइसिसको आवेदन पनि खुल्ला गरेको छ। ब्राजिली फुटबलका महान खेलाडी रोबर्टो कार्लोस नेपाल सुपर लिगको खेल अवलोकन गर्न विशेष अतिथिका रूपमा दशरथ रङ्गशाला आउने भएका छन्। उनको यसअघि काठमाडौँ आगमन शुक्रबारका लागि तय गरिएको थियो, तर स्वास्थ्य सम्बन्धी कारणले गर्दा उक्त कार्यक्रम स्थगित गरिएको थियो। स्वास्थ्यमा सुधार आएपछि अब कार्लोस नेपाल सुपर लिगको खेल हेर्न राजधानी काठमाडौँ आउन लागेका हुन्। उनी दशरथ रङ्गशालामा आयोजना हुने खेलमा विशेष अतिथिका रूपमा सहभागी हुनेछन्। हवस् त, आजलाई दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।